ल साथीहरू, सबैलाई नमस्कार छ। यति बेला चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युबमा र फेसबुकमा एकसाथ प्रसारण भइरहेको। धेरै लामो अन्तरालपछि हामी भेट भएका छौँ। धेरै टाढा टाढाका साथीहरू पनि आउनुभएको छ र गाउँदेखि समय र परिस्थितिले टाढा हुनुभएका सबैजना हामी आज भेटघाट र घुमघामको सिलसिलामा हामी यति बेला चाहिँ अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 9 स्थित लामा लेक पर्यटकीय क्षेत्र, पहिले चाहिँ हिलेका लेक भनेर हामीले सुन्ने गर्थ्यौँ। यति बेला चाहिँ पर्यटकीय क्षेत्र जुन स्थानीय सरकार र जनप्रतिनिधिहरूको चाहिँ पहलमा बनेको छ र त्यहाँ हामी थोरै रमाइलो गर्न गइरहेका छौँ। हाम्रो क्रोएसियादेखि आउनुभएको छ उदयबहादुर राई भोला। तपाईँ के भन्न चाहनुहुन्छ, यो ठाउँमा आइपुग्दा तपाईँलाई कस्तो लागिरहेको छ?
यो ठाउँमा आउन पाउँदा धेरै भाग्यशाली आफूलाई महसुस गरेको छु। एकदमै राम्रो ठाउँ रहेछ। निकट भविष्यमा यो एकदमै आकर्षक बन्दै जानेछ पर्यटक क्षेत्रमा र यहाँका स्थानीय सरकार र यहाँका स्थानीयहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, अनि तपाईँ क्रोसिया पनि गएको भनेर मैले सुनेको थिएँ र क्रोसियादेखि पनि आउनुभएको र अहिले चाहिँ तपाईँ खासमा कहाँदेखि आउनुभएको छ यहाँसम्म चाहिँ घुम्नको लागि?
म क्रोसिया गएको थिएँ।
हजुर।
र मेरो करिब 3 महिनाको बसाइपछि म फेरि नेपाल आएको छु।
हजुर।
र नेपाल आएको बेलामा म फेरि आफ्नो जन्मथलो प्युठान गैरालुक्का डाँडा मेरो घर पर्छ। त्यस भएको हुनाले त्यहाँबाट म अहिले यो लामाचौरमा एकदमै चाहिँ पर्यटकीय क्षेत्रहरू बन्दैछ, राम्रो बन्दैछ भन्ने हिसाबले म यहाँनिर आएको थिएँ।
ओहो। अनि तपाईँ यहाँ अर्घाखाँचीमा त आएर हेर्नुभयो, जस्तो हाम्रो क्षेत्रमा पनि माझपानीको चौर छ, त्यहाँनिर पर्यटक क्षेत्र यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त्यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। एकदम राम्रो त्यहाँ पनि बन्दैछ। हाम्रो पञ्चप्रधान वीरबहादुर राईको नातिले पनि त्यहाँ यस्तै गराउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु र त्यस ठाउँमा पनि हामी गएर निरीक्षण गर्नेछौँ, त्यहाँको दृश्यलाई अवलोकन गर्नेछौँ र निकट भविष्यमा त्यहाँको लागि पनि हामीले चाहिँ आवश्यक स्रोत साधनहरू हामी जुटाउनेछौँ। हामीबाट पनि केही अब सहयोग हुनेछ त्यसको लागि।
हजुर। अनि तपाईँ घुम्दै फिर्दै अब तपाईँको ठाउँमा पनि त्यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, अनि यहाँ पनि आइसक्नु भएको छ घुम्दै, अनि तपाईँ यहाँ आइसक्नु भएको छ क्रोएसियादेखि घुम्दै घुम्दै 3 महिनादेखि आउनुभयो।
हजुर।
3 महिना क्रोएसियामा बस्दा तपाईँले के काम गर्नुभयो?
मैले तपाईँहरूलाई त्यसपछि क्रोसिया गए लगतै मैले भिडियो पनि पोस्ट गरेको थिएँ। म चाहिँ काम गर्ने कम्पनी पनि देखाएको थिएँ हजुरहरूलाई। अनि त्यसपछि उहाँहरू सबैले हेर्नु भएको छ, राम्रो भ्युज पनि आएको थियो। मैले त्यो चाइनिज कम्पनी हो, तपाईँको कुखुरा फार्म र बुङ्गुर फार्म थियो, त्यसमा चाहिँ मैले काम गर्नुपर्ने थियो र त्यहीँ काम गरेर आएको हो।
हो, तपाईँले त फेरि क्रोसिया गएर आएँ भन्दै हुनुहुन्छ, तपाईँले फेरि कोही साथीहरूको कमेन्टमा र कोही स्थानीय साथीहरूले भन्दै हुनुहुन्थ्यो, होइन भोलानाथ त क्रोसिया नगएर चाहिँ नेपालको कृषि फार्ममा गएर चाहिँ भिडियो अपलोड गर्नुभयो, उहाँले गलत गर्नुभयो भन्दै हुनुहुन्थ्यो, यसमा तपाईँको भनाइ के छ?
त्यो उहाँहरूले चाहिँ कुन हिसाबले भन्नुभयो, अब म चाहिँ क्रोसिया नै गएको हो र क्रोसियाबाट मैले चाहिँ काम गरेँ, मैले काम गरेर आएको हो। मैले अहिले चाहिँ नेपालबाट भिडियो बनाएको भन्ने जुन छ नि, सेम हाम्रो नेपाल जस्तै छ क्रोसिया पनि र त्यस्तै त्यस्तै देखिन सक्छ। र अहिले चाहिँ म यहाँ मेरो परिवारको डकुमेन्ट बनाउनको लागि म यहाँ नेपाल आएको हो र म फेरि छिट्टै जाँदैछु।
ए, अनि क्रोसिया तपाईँ जानुभएको तपाईँलाई गलत हो भनेर साथीहरूले भने पनि गलत होइन, तपाईँ जानु हो, साँच्चीकै जानुभयो तपाईँ।
गलत होइन, म साँच्चीकै गएको।
क्रोसिया त नेपालीहरूको एउटा राम्रो आकर्षक तलबसहितको बिन्दु भन्छन्, युरोपियन कन्ट्री। तपाईँ त्यहाँ गएर आइपुग्दाखेरि कस्तो लाग्छ? त्यहाँ नेपालीहरू धेरै गए हुन्थ्यो जस्तो लाग्छ या चाहिँ नगए हुन्थ्यो, आफ्नै घरमा गाउँमा बसेर केही गरे हुन्थ्यो जस्तो लाग्छ?
क्रोसियामा एकदमै नेपाली दाजुभाइको लागि नेपालमा कुनै पनि जागिर गर्ने अवस्था छैन। जागिर नभएको हुनाले हामी चाहिँ पैसा कमाउनको लागि क्रोसिया एकदम राम्रो ठाउँ हो र सबै साथीभाइहरूलाई म क्रोसिया जान आग्रह गर्छु। क्रोसियामा राम्रो तलब सुविधा पनि छ र क्रोसिया हाम्रो नेपाल जस्तै वातावरण पनि हावापानी पनि मिल्ने भएकोले त्यो ठाउँमा गएपछि एकदम राम्रो तलबहरू पाइने र एकदमै ब्युटिफुल कन्ट्री हो। त्यहाँको हाम्रो लागि एकदमै चाहिँ राम्रो छ त्यहाँ।
ओहो, त्यसो भए धेरै राम्रो कन्ट्री मान्नुभयो।
हजुर।
ल ठिकै छ, तपाईँलाई धेरै धेरै धन्यवाद, आज यहाँसम्म आउनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। हामी अर्घाखाँचीमा छौँ यति बेला। अब तपाईँले आगामी दिनमा यो अर्घाखाँची लगायत हाम्रो प्युठानमा पनि, हाम्रो क्षेत्रमा पनि स्थानीय सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?